नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म आज यहाँहरूलाई मेरो दैनिक श्रृङ्खला मूलाङ्क अनुसारले भविष्यफल भन्ने क्रममा आज मिति 12 जुलाई 2026 को मूलाङ्कको आधारमा मैले भविष्यफल लिएर आएको छु। पहिला आजको हामी ग्रिड बनाऊँ। ग्रिड बनाउनलाई मूलाङ्क 3 हुन्छ। आजको मूलाङ्क भनेको जन्मेको मितिको पहिलो तारिखलाई जोडेर एकल अङ्कमा ल्याउने र डाक्टर भाग्याङ्क भनेको सम्पूर्ण मिति, महिना र साललाई जोडेर एकलमा ल्याउने र देवाङ्क भनेको महिलाको लागि वर्ष, जन्मेको वर्षलाई एकल अङ्कमा ल्याएर 4 जोडिदिने। आज यो 2026 को एकल अङ्क 1 हुन्छ, यसमा 4 जोड्दा 5 हुन्छ र पुरुषको लागि 11बाट एकल अङ्क घटाउने, 11बाट 1 घटाउँदा 10 हुन्छ, 10लाई पुनः जोड्दा 1 हुन्छ। त पुरुषको लागि देवाङ्क 1 भयो र महिलाको लागि देवाङ्क 5 भयो। अब आजको दिनमा तपाईले हेर्न सक्नुहुन्छ एक्सन ग्रिड कार्य क्रियात्मक तीर 2 7 6 कम्प्लिट छ र महिलाको हकमा भने 3 5 7 भावनात्मक तीर पनि कम्प्लिट छ। अब यसमा के छ भने आज पुरुषको लागि सूर्य बलियो हुनेछन्, नेतृत्व सम्बन्धी काममा सफलता प्राप्त हुनेछ। अब लागौँ हामी मूलाङ्क अनुसार दैनिक भविष्यफल। यो भविष्यफल प्रारम्भ गर्नुभन्दा पहिला म यहाँहरूसँग अनुरोध के गर्छु भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। मूलाङ्क 1, जसको पनि जन्ममिति कुनै पनि महिनाको 1 तारिक, 10 तारिक, 19 तारिक र 28 तारिक छ भने त्यस्ता व्यक्तिको मूलाङ्क 1 हुन्छ। 1 भनेको सूर्यको नम्बर हो, यो सम्पूर्ण ग्रहको राजा हो, यो ग्रहमा नेतृत्वको क्षमता हुन्छ। आजको दिन चाहिने नयाँ कामको जोस जाँगर बढ्नेछ, सरकारी काममा सफलता पाइनेछ। उच्च अधिकारीसँग कुनै पनि कुराको छलफल गर्दाखेरि या आफ्नो कुरा राख्दाखेरि अलिकता सावधान भएर राख्नुहोला र अलिकता पनि उत्तेजना या क्रोध देखिएको खण्डमा काम बिग्रिन सक्छ। अतः मूलाङ्क 1 हुने व्यक्तिहरूले आफ्नो उच्चस्थ कर्मचारीसँग कुरा गर्दाखेरि, बसहरूसँग कुरा गर्दाखेरि अहङ्कार पचाएर, अहङ्कारबाट बचेर कुरा गर्नुहोला। आजको दिन तपाईको लागि अति नै शुभ छ र आजको शुभ रङ रहेको छ लाल र सुनौलो रङ। 2 नम्बर मूलाङ्क 2 हुनेहरू जसको पनि जन्म महिनाको 2 तारिक, 11 तारिक, 20 तारिक वा 29 तारिकमा भएको छ भने यस्ता व्यक्तिको मूलाङ्क 2 हुन्छ। 2 नम्बर चन्द्रमाको हो, यसले मानसिक स्थिरता, मानसिक व्यग्रतालाई जनाउँछ र आजको ग्रिडमा 4 पल्ट 2 छ। यसले के जनाउँछ भने 2 अङ्क हुनेहरू व्यक्तिहरू आज मानसिक तौरले अस्थिर रहन्छन्, तर आमाको सहयोगबाट यिनीहरूलाई धनलाभ हुन्छ। यिनीहरूले आज नयाँ कार्य पनि पाउने सम्भावना छ र यहाँ आजको दिन चाहिँ नयाँ काम प्रारम्भ गर्नलाई उत्तम छ। तर एउटा सल्लाह के छ भने 4 पल्ट 2 आएको हुनाले तपाईहरूले आफ्नो भावनामा नियन्त्रण राख्नुहोला। कतै कसैलाई तपाईँ एपोइन्ट गर्न गइराख्नु भएको छ भने प्लिज आफ्नो भावनामाथि कन्ट्रोल गर्नुहोला, अन्यथा काम बिग्रिन सक्छ। आजको लागि मूलाङ्क 2 हुनेको लागि शुभ रङमा सफेद र सिल्भर कलर छ। मूलाङ्क 3 कुनै पनि व्यक्तिको 3 तारिक, 12 तारिक, 21 तारिक वा 30 तारिकमा जन्म भएको छ भने यस्ता व्यक्तिहरूको मूलाङ्क 3 हुन्छ। 3 नम्बर देवगुरु बृहस्पतिको हो, यिनलाई ज्ञान र विद्वतासँग जोडेर हेरिन्छ। आजको दिन विद्यार्थीवर्गको लागि गोल्डन पिरियड साबित हुनेछ। शैक्षिक कार्यमा राम्रो उपलब्धि प्राप्त हुनेछ। टाढाबाट कुनै नयाँ शुभ समाचार सुन्न पाइन्छ। र 3 मूलाङ्क हुनेहरूको लागि आज के सल्लाह छ भने तपाईहरू अरूलाई सल्लाह नदिनुहोला र आफ्नो योजनालाई विधिवत कार्य सम्पन्न गर्नुहोला। सर्टकटको बाटो कहिले नसमाउनुहोला। सर्टकटको बाटो समाउँदाखेरि आजको दिनमा कानुनी पेच फस्न सक्छ, कानुनी बाधा अडचनहरू आउन सक्छ र आफ्नो कार्यलाई गुप्त राखेर तपाई कार्यलाई मूर्त रूप दिनुहोला। आजको लागि शुभ रङ छ पहेँलो र केसरिया। त्यसैगरी मूलाङ्क 4 यानि कि जसको पनि जन्म कुनै पनि महिनाको 4 तारिक, 13 तारिक, 22 तारिक र 31 तारिकमा भएको छ भने यस्ता व्यक्तिहरूको मूलाङ्क 4 हुन्छ। 4 अङ्क राहुको हो। राहुलाई कलिको राजा पनि भनिन्छ र अङ्क ज्योतिषमा यसलाई सम्पत्ति दिने, सम्पत्ति र अचल सम्पत्ति र नगरी सम्पत्ति दिने स्वामित्व 4लाई प्राप्त छ। यसले अत यो भन्न बताउँछ कि आज रोकिएको ठाउँमा कतै ऋण फसेको छ, डुबेको छ, पैसा फसेको छ, डुबेको छ भने त्यो पैसाहरू निस्किने सम्भावना छ। टाढाबाट तपाईले शुभ समाचार पाउनुहुनेछ। कार्यक्षेत्रमा बदलावको पनि सम्भावना छ र बदनामीको पनि सम्भावना छ, अतः यसबाट बच्नुहोला। र आज मूलाङ्क 4 हुनेहरूलाई पेट सम्बन्धी समस्या हुन सक्छ, अतः तपाईहरूले आफ्नो खानपिनमा ध्यान राख्नुहोला, सावधानीपूर्वक खाना ग्रहण गर्नुहोला। र आज मूलाङ्क 4 हुनेहरूको लागि शुभ रङ निलो र खैरो रहेको छ। घरबाट निस्किनुभन्दा पहिला ओम राङ राहवे नमः एक माला 108 पल्ट जपेर मात्र निस्किनुहोला। 5 मूलाङ्क जसको पनि जन्म कुनै पनि महिनाको 5 तारिक, 14 तारिक र 23 तारिकमा भएको छ भने यस्ता व्यक्तिहरूको मूलाङ्क 5 हुन्छ। 5 नम्बर बुधको हो। बुध वाणी व्यापारका कारक हुन् र आज मूलाङ्क 5 हुने व्यक्तिहरूले आफ्नो वचनको दममा कुनै पनि कार्य सफल गर्न सक्छन्। आज तपाईहरूको वचनको प्रभाव धेरै राम्रो हुनेछ। आज तपाईले आफ्नो वचनको प्रभाव स्वरूप नयाँ एसाइनमेन्टहरू पाउन सक्नुहुन्छ। तपाईहरूको मित्र सर्कल बढ्नेछ, नयाँ मित्रहरू फेला पर्नेछन्। तर तपाईहरूलाई आज पेट सम्बन्धी समस्या हुनेछ। तपाईहरूको लागि शुभ रङ हरियो हो। घरबाट निस्किनुभन्दा पहिला गणेश भगवानलाई दुबो चढाएर र बुधको बीज मन्त्र ओम ब्राम ब्रीम ब्रम स बुधवे नमः एक माला पढेर निस्किनुहोला। मूलाङ्क 6 जसको पनि जन्म यो महिनाको 6 तारिक, 15 तारिक, 24 तारिकमा भएको छ, त्यो व्यक्तिहरूको मूलाङ्क 6 हुनेछ। आज 6 नम्बर शुक्रको हो, विलासिताको कारक हुन्। यिनीहरूले 6 अङ्कमा बढी खर्च गर्ने भएको हुनाले, विलासितामा बढी खर्च हुने भएको हुनाले खर्चमा नियन्त्रण गर्न सल्लाह छ सर्वप्रथम। त्यसपछि आएर तपाईहरू आर्ट लाइनमा लागेको व्यक्तिहरू, कला, लेखन, साहित्य खोज अनुसन्धानमा लागेहरूको व्यक्तिहरूको लागि आजको दिन उत्तम छ। आज तपाईहरूले प्रेम तथा दाम्पत्य जीवनमा सफलता पाउनुहुनेछ। बढी खर्च नगर्न सल्लाह छ, अन्यथा तपाईहरूको दैनिक बजेट बिग्रिन सक्छ। त्यसकारण चाहिँ नि खर्चबाट बच्न सल्लाह दिनुको साथै आज तपाईको शुभ रङ्ग चहकिलो टहकिलो कुनै पनि रङ्ग, गुलाबी र सेतो रङ्ग छ। त्यसपछि 7 भनेको केतुको अङ्क हो, यो मोक्षदायक ग्रह हो। कोही पनि व्यक्तिको महिनाको कुनै पनि महिनाको 7 तारिक, 16 तारिक, 24 तारिकमा जन्म भएको छ भने त्यस्ता व्यक्तिको मूलाङ्क 7 हुन्छ। आज व्यक्तिहरू 7 हुनेहरू अध्यात्मतिर प्रेरित हुन्छन्, आध्यात्मिक भावना जागृत हुन्छ। लेखन र अनुसन्धानमा लागेका व्यक्तिहरूको लागि आजको दिन धेरै शुभ छ। कार्ययोजनालाई मूर्त रूप दिने समय आएको छ। आजका व्यक्तिहरूको लागि शुभ रङ कालो र निलो रहेको छ। मूलाङ्क 8 शनिको नम्बर हो। यिनी न्यायकर्ता हुन्। कसैको पनि जन्म 8 तारिक, 17 तारिक या 25, 26 तारिकमा भएको छ भने यस्ता व्यक्तिहरूको मूलाङ्क 8 हुन्छ। मूलाङ्क 8 शनि बढी परिश्रम गरे पनि सफलता भने न्यून रूपमा पाइन्छ। कानुनी विवाद र अदालती मामला फस्ने सम्भावना भएकोले विवादबाट बच्नुहोला र लङ टर्म इन्भेस्टमेन्ट नगर्नुहोला। समय त्यति उत्तम छैन। महत्त्वपूर्ण कार्यलाई आज तपाईले अड्काएर आजको दिन बिताइदिँदा बेस हुन्छ। महत्त्वपूर्ण कार्य कुनै पनि नगर्नुहोला। आजको शुभ दिन निलो र शुभ रङ्ग निलो र कालो रहेको छ। मूलाङ्क 9 हुनेहरू जसको पनि जन्म 9, 18, 27 तारिकमा भएको छ त्यस्ता व्यक्तिहरूको मूलाङ्क 9 हुन्छ। 9 अङ्क मङ्गलको हो। यिनीहरू हाम्रो शरीरको रगत, पराक्रम, रिस्क बियरिङ क्यापेसिटीका स्वामी हुन्। आज तपाईँको पराक्रम वृद्धि हुनेछ। काम चाहिने आज अड्किने सम्भावना छ, अत कुनै महत्त्वपूर्ण कामलाई आज नगर्नुहोला। पुरानो कामले भने गति समाउनेछ र तपाईलाई आफ्नो रिसमाथि नियन्त्रण गर्न सल्लाह छ र कोहीसँग पनि बहस नगर्न, तर्क वितर्क नगर्न सल्लाह छ। घरबाट निस्किँदा तपाईहरूलाई मङ्गल ग्रहको ओम क्राम क्रीम क्रम स भौमाय नमः यो मन्त्रलाई एक माला जपेर निस्कनुहोला। आजको रङ्ग भनेको रातो रङ्ग र सुन्तला रङ्ग शुभ रङ्ग हो। यति भन्दै आजको म दैनिक भविष्यफल यही नै समाप्त गर्दछु र यहाँहरूसँग बिदा हुनु पूर्व मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिन अनुरोध गर्दै अहिले म यहाँहरूसँग बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, ईश्वरले वास गरून्। हस्, अहिलेलाई यति नै, धन्यवाद।